सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैजनालाई जय मसीहको न्यानो अभिवादन भन्न चाहन्छु। परमेश्वर भलो हुनुहुन्छ। प्रियहरू, आज म तपाईहरूको बीचमा यसरी फेरि पनि परमेश्वरको जीवित वचन लिएर आउन पाउँदा अत्यन्त खुसी भएको छु। सबै आदर, सबै महिमा, सबै प्रशंसा एकमात्र हाम्रो सृष्टिकर्ता परमेश्वरलाई म दिन्छु। र आज पनि हामी परमेश्वरको जीवित वचनबाट केही कुराहरू म हजुरहरूलाई उत्साहको लागि आएको छु। र आजको वचनको खण्ड भजन सङ्ग्रहको पुस्तक 32 को 8 पदबाट म तपाईहरूलाई केही महत्त्वपूर्ण कुराहरू उत्साहको रूपमा पस्कने जमर्को गर्नेछु। म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। प्रियहरू, यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र यो वचनको शीर्षकको रूपमा परमेश्वरले हामीलाई शिक्षा दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ। र प्रियहरू, राजा दाउदले जसरी यो भजनमा आफ्ना कुराहरू व्यक्त गर्दै गर्दा परमप्रभु परमेश्वरले उहाँको भय मान्ने उहाँका प्रियजनहरूलाई असल शिक्षा दिनुहुन्छ। कुरा यति मात्रै छ कि तपाईँ र मैले दैनिक जीवन कुन प्रकारले जिराखेका छौँ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। र बाँकी म वचनबाटै जान चाहन्छु प्रियहरू। अनि भनिन्छ अर्ती भनेको सानो व्यक्तिको पनि हामीले लिनुपर्छ। र मैले प्रभुलाई चिनिसकेपछि मेरो जीवनमा मैले सिकेको एउटै महत्त्वपूर्ण कुरा हो, हरेक व्यक्तिको भनाइ र हरेक व्यक्तिको शिक्षा नकारात्मक भए तापनि त्यसलाई सकारात्मक प्रकारले लिनु र आफ्नो जीवनमा लागू गर्नु। नराम्रो कुरा छ भने त्यसलाई त्याग्ने र त्यसलाई सच्याउने र असल कुरा छ भने त्यसलाई आफ्नो जीवनमा लागू गर्दै जाने। हामीसँग यस्ता धेरै नकारात्मक आवाजहरू छन् प्रियहरू, ती आवाजहरूबाट बच्न अत्यन्त आवश्यक छ र परमेश्वरको असल शिक्षालाई, ग्रहणयोग्य शिक्षालाई लागू गर्नको लागि हामीसँग यस्ता धेरै नकारात्मक आवाजहरू छन्। आउनुहोस्, म एउटा तपाईँहरूलाई कथा भन्न चाहन्छु। अनि विशेष गरी साना साना भ्यागुताहरूको एउटा समूह रहेछ र त्यो समूहहरू वास्तवमा भ्यागुताको चरित्र र गुण भनेको चाहिँ पोखरी वा तलाउको वरिपरि रहने नै हो। एकचोटिको कुरा हो, त्यो साना साना भ्यागुताहरूको बिचमा एउटा भ्यागुताले भनेछ नजिकैको रुखलाई देखाउँदै, म त्यो रुख चढ्न चाहन्छु। र अरू भ्यागुताहरूले यो कुरा भनेछन् कि थेट, हामी भ्यागुताहरू त यही पानीको वरिपरि, कुवाको वरिपरि बस्ने जात हो, हामी कहिले पनि रुख चढ्न सक्दैनौँ। अनि धेरै टिका टिप्पणीहरू भएछ। धेरै टिप्पा टिप्पणी भए तापनि अन्तिममा धेरै कोसिस गरिसकेपछि प्रियहरू, त्यो एउटा भ्यागुता रुख चढेर नै छोडेछ। रुखको टुप्पोमा पुगिसकेपछि उसले भनेछ आफ्ना साथीहरूलाई, तल रमाइराखेका, खेलिराखेका, तलाउको वरिपरि भएका साथीहरूलाई धन्यवाद दिँदै भनेछ, साथीहरू, तिमीहरूको सल्लाहको कारणले, तिमीहरूको सहायताको कारणले गर्दा, तिमीहरूको सपोर्टको कारणले गर्दा आज म रुख चढ्न सफल भएँ। अनि तल भएका भ्यागुताहरूले अचम्म मान्छन्, ए बाबा, हामीले त यसलाई झन् निराशामा पारेका थियौँ, हामीले त यसलाई तिमीले त चढ्नै सक्दैन भनेर हामीले नकारात्मक र नराम्रो कुरा गरेका थियौँ, कसरी यो अचम्मको कुरा भयो, यो भ्यागुताले त हामीलाई त अहिले धन्यवाद पो दिँदैछ। प्रियहरू, कारण यही थियो कि रुख चढेको त्यो भ्यागुता कान नसुन्ने बहिरो थियो। प्रियहरू, असल कुराहरूका लागि, संसारका नकारात्मक कुराहरूका लागि तपाईँ र हामी हरेक ख्रिस्ट येशूलाई पछ्याउने व्यक्ति आज त्यो कान नसुन्ने बहिरो जस्तै भएर अगाडि बढ्यौँ भने हामी अवश्य एक दिन सफलताको चुचुरोमा पुग्नेछौँ। परमप्रभु परमेश्वरले दाउदलाई यही भन्दै हुनुहुन्छ, म तँलाई शिक्षा दिनेछु अनि क्षमा पाएको हरेक विश्वासी जन, ख्रिस्ट येशूमा क्षमा पाएको हरेक विश्वासी जन जोसँग सिक्ने आत्मा हुन्छ, जोसँग परमेश्वरको उपस्थिति र सल्लाह लिन्छ, 7 पदमा भनेको छ, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। प्रियहरू, येशू ख्रीष्टमा उद्धार र मुक्ति पाइसकेको व्यक्तिमा यस्तो हृदयको विकास हुन जरुरी छ, त्यो हृदयले सिक्न चाहोस् र आफूभन्दा सानो र यद्यपि आफूभन्दा माथिल्लो तहका आफ्ना अगुवा पास्टरहरूबाट बताइएको शिक्षालाई असल प्रकारले सिक्नको लागि उसको हृदय तयार हुन अत्यन्त आवश्यक छ। प्रियहरू, त्यति मात्र होइन प्रियहरू, यहाँनिर बताएको छ जुन मार्गमा हिँड्नुपर्ने हो सो तँलाई सल्लाह दिनेछु। बाइबलमा हामी धेरै व्यक्तिहरूलाई परमेश्वरले सल्लाह दिनुभएको छ, अब्राहमलाई होस् या मोसालाई होस्। त्यति मात्र होइन, युसुफको साथमा पनि परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको सल्लाह, परमेश्वरको उपस्थिति, परमेश्वरको निगाहको कारणले गर्दाखेरि बाइबलमा यस्तो शक्तिशाली व्यक्तिहरू छन् जसको कारणले गर्दा उनीहरू अहिले ईसाई इतिहासको लागि एउटा महत्त्वपूर्ण पात्र भएका छन्। प्रियहरू, के आज तपाईँ र म परमेश्वरले दिनुभएको शिक्षाबाट सिक्दैछौँ र अरूलाई सिकाउने कुरामा हामी अगाडि बढिराखेका छौँ? हो, त्यो एउटा रुख चढ्न लागिराखेको बहिरो भ्यागुतालाई पनि त्यही चुनौती खपेको थियो। धेरै नकारात्मक आवाजहरू थियो, तर ऊ बहिरो भएको कारणले गर्दा कुनै पनि नकारात्मक कुरालाई छोडेर उसले अन्तिममा आफ्नो लक्ष्यलाई पुरा गरेको छ। प्रियहरू, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। अयुब 42:2 भन्छ, परमप्रभु त्यस्तो हुनुहुन्छ जसले सबै कुराहरू देख्नुहुन्छ। तपाईँ र हामी बिहान उठेदेखि राति नसुतुन्जेलसम्म हरेक कुरामा परमेश्वरले नजर राख्नुहुन्छ। हरेक कुरा परमेश्वरलाई थाहा छ। तपाईँ र म कस्तो छौँ भन्ने कुरा सबैभन्दा बढी परमेश्वरलाई थाहा छ। त्यसपछि तपाईँ र म आफैलाई र त्यसपछि तपाईँ र मेरो साथीभाइहरूलाई, छिमेकीहरूलाई, परिवारका सदस्यहरूलाई र मण्डलीका साथीभाइहरूलाई त्यो कुरा थाहा छ। अनि त्यति मात्र होइन प्रियहरू, यो 10 पदले के भन्दछ भन्दाखेरि 10 पदको दोस्रो वाक्यले परमप्रभुमा भरोसा राख्नेहरूलाई उहाँले अचुक कृपाले घेर्नुहुन्छ। यदि परमेश्वरको शिक्षालाई तपाईँ र मैले आफ्नो जीवनमा लागू गरेर ग्रहण गरेर यदि अगाडि बढ्यौँ भने परमेश्वरले सोझो हृदय भएकालाई निरन्तर रूपमा उनीहरूको हृदयलाई कायम राख्नुहुन्छ, जुन कुरा हामी 11 पदमा देख्छौँ। परमप्रभुले तपाईँ र मलाई उहाँको प्रतिज्ञा अनुसार शिक्षा दिनुहुन्छ। नयाँ करारमा एउटा पद मलाई अत्यन्तै मनपर्छ, रोमी 8:28 उहाँको प्रेम र अभिप्राय अनुसार बोलाएकाहरूका लागि हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आज नेपाल देशमा 200 भन्दा बढी व्यक्तिहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। तर यो समयमा पनि परमेश्वरले आफ्नो प्रेम र अभिप्राय अनुसार जुन जुन व्यक्तिलाई बोलाउनु भएको छ उनीहरूको जीवनमा हरेक कुरामा भलाइ नै गर्नुहुन्छ। प्रियहरू, म तपाईँलाई अलिकति प्रसङ्ग बदलौँ। परमेश्वरको शिक्षा, परमेश्वरले हामीलाई शिक्षा दिनुहुन्छ र अगुवाई गर्नुहुन्छ भन्ने कुरामा सारा संसारका सबै मानिसहरूलाई परमेश्वरले के गर्नुभएको छ? बोलाउनु भएको छ। परमेश्वरको अगाडि आज ठुलो मुक्तिको एउटा भोज छ र भोजमा भाग लिने र नलिने तपाईँ र मेरो आफ्नै कुरा हो। यद्यपि क्रिस्चियनहरू पनि आज धेरै क्रिस्चियनहरू नोमिनल भएका छन्। ठिकै छ, यस्तै त हो नि जिन्दगी। के आज प्रियहरू तपाईँ र मैले परमेश्वरको शिक्षालाई असल प्रकारले लिएका छौँ? परमेश्वरले हरेक व्यक्तिलाई शिक्षा दिँदै हुनुहुन्छ। बाइबलले यो भन्नु, बाइबलमा स्पष्ट यूहन्ना 15:16 तिमीहरूले मलाई होइन मैले तिमीहरूलाई चुने। प्रियहरू, बोलाइएकाहरू एउटा समूह, दोस्रो चुनेकाहरू र तेस्रो छानिएकाहरू। म तपाईँलाई चुनौती दिन चाहन्छु, के तपाईँ र म छानेका व्यक्तिभित्र छौँ? यदि छानिएका व्यक्तिभित्र हामी यदि पर्न चाहन्छौँ भने परमेश्वरको शिक्षालाई असल प्रकारले ग्रहण गर्नुपर्छ र परमेश्वरको वचनको शिक्षा अनुसार अगुवाई गर्न कहिले पनि थाक्नु हुँदैन। प्रियहरू, आज तपाईँ र हामी कस्तो अगुवा छौँ, कस्तो ख्रीष्ट येशूलाई पछ्याउने क्रिस्चियनहरू छौँ? एकपटक आफैले आफैलाई जाँच्छौँ।
फेरि पनि एकपटक संसारमा यस्तो नकारात्मक कुराले गर्दा झेलिराखेको अवस्थामा मैले अघि बताएको कथा जस्तै संसारका सबै नकारात्मक कुराहरूदेखि बहिरो जस्तै भएर निरन्तर रूपमा परमेश्वरको शिक्षा र उहाँको अगुवाईलाई लिएर निरन्तर अगाडि बढिरहन हामी सकौँ। मेरो प्रार्थना र कामना यही छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।